हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मय सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षु दृष्टस्त्वया किमिति या सखीजनं सा। गोदा स्वयं रमयते त्विह रङ्गराजं गोदा विभूषणसुरम्यवराविधानं वृन्दावनावनिनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे, तदरङ्गदेशिकधनं शरणं शराणे। नमो नमस्ते खिलकारणाय निष्कारणायाद्भुतकारणाय सर्वागमाम्नाय महार्णवाय नमो पवर्गाय परायणाय, नमो पवर्गाय परायणाय। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। सम्पूर्ण भक्त भागवत वृन्द, धर्मानुरागी सज्जन वृन्दहरूलाई हार्दिक नमन गर्दै यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। जय श्रीमन्नारायण। भगवानका अपूर्व अनुकम्पाले हामी निरन्तर भगवत चर्चा श्रवण गर्दैछौँ, भगवत गुणानुवाद हामी गर्दैछौँ। गजेन्द्रजीले गर्नुभएको स्तुति, उहाँले गाउनुभएको त्यो स्तुति साह्रै नै मार्मिक, साह्रै दिव्य र अद्भुत छ, एकदमै विलक्षण छ, समस्त रहस्यले भरिएको, शरणागतिको मूल रहस्य, वेदान्तका मूल रहस्यहरू, ती सबै रहस्यले भरिएको यो स्तुति, यो स्तवन हामी श्रवण गरेर जीवनको अपूर्व लाभलाई हासिल गर्दैछौँ। साह्रै सुन्दर स्तुति गर्नुहुन्छ। करुणाका आलय प्रभुको स्तुति गर्नुहुन्छ। करुणाका आलय, करुणाको घर हुनुहुन्छ अरे क्या प्रभु। आलय भनेको घर हो। करुणाको पनि वरुणालय, करुणाको पनि वरुणालय। वरुणालय भनेको समुद्र हो, महासागर हो। भगवानमा कति करुणा छ भन्दा समुद्रमा कति लिटर पानी होला, महासागरमा, पेसिफिक ओसिन मात्रै होइन, सबै पृथ्वीमा जति पनि महासागरहरू छन्, सागरहरू छन्, ती सबैमा पानी कति लिटर होला, कसैलाई नाप्न सक्ला? अह, पोसिबल नै छैन कति लिटर पानी छ। त्यस्तै प्रभुमा कति करुणा छ त्यो पनि कसैले माप गर्नै सक्दैन। त्यसैले भगवानलाई अपार करुणा वरुणालय भनेको छ क्या। करुणाका वरुणालय हुनुहुन्छ, करुणाका समुद्र हुनुहुन्छ। त्यस्ता करुणाका वरुणालय प्रभुलाई, करुणाका सागर प्रभुलाई गजेन्द्रजीले बोलाउनुहुन्छ आत्मरक्षाको लागि, आफ्नो रक्षाको लागि। यहाँ आत्मरक्षा भनेको केवल त्यो हात्तीको शरीरबाट मात्रै हुने रक्षा होइन, ग्राहको शरीरबाट मात्रै हुने रक्षा होइन, हात्तीको शरीरबाट मात्रै हुने रक्षा होइन, संसारबाट हुने रक्षा हो, माने आत्माको रक्षा हो। त्यो शरीरबाट हुने रक्षा मात्रै होइन, आत्माको रक्षा।
खास रक्षा भनेको, वास्तविक रक्षा भनेको आत्माको रक्षा हो। भगवानले, श्रीमन नारायणले आत्मालाई हेर्नुहुन्छ, आत्माको रक्षा आत्मालाई हेरेर रक्षा गर्नुहुन्छ, शरीरलाई भन्दा पनि आत्मालाई हेरेर रक्षा गर्नुहुन्छ, आत्माको रक्षा गर्नुहुन्छ। अनादिकालदेखि यो दुःखको आलयमा फसेको छ यो आत्मा, यो जीवात्मा दुःखको आलय, दुःखको घरमा फसेको छ। दुःखको घर भनेको यो संसार हो। दुःखालयम अशाश्वतम दुःखालयम भन्नुभयो भगवानले गीतामा। संसारलाई परिभाषित गर्दाखेरि, संसारलाई परिभाषा दिँदाखेरि, संसारको परिभाषा दिँदाखेरि प्रभुले अर्जुनलाई के भन्नुभयो? अशाश्वतम दुःखालयम, यो संसार शाश्वत छैन, परिणामशील छ, एक दिन नाश हुन्छ र दुःखको घर पनि हो यो। यहाँ सुख छैन, यहाँ सुख खोज्दाखेरि पाइँदैन। त्यस्तो दुःखको आलयमा फसेको यो आत्माको रक्षा गर्नुहुन्छ प्रभुले। वास्तविक रक्षा त्यो आत्माको रक्षा हो, आत्माको रक्षा, आत्माको रक्षा गर्नुहुन्छ। संसारबाट छुटाएर, शरीरबाट छुटाएर आफ्नो वस्तुलाई लिएर जानुहुन्छ प्रभुले, किनभने यो आत्मा भनेको प्रभुको वस्तु हो, ईश्वरको वस्तु हो, ईश्वरको सम्पत्ति हो, भगवान श्रीमन नारायणको सम्पत्ति हो यो आत्मा भनेको। उसको माल हो यो माल है, अरूको कसैको हुनै सक्दैन। यो आत्मा अरूको माल सामान हुनै सक्दैन, अरूको सम्पत्ति हुनै सक्दैन, किनभने यसको स्वरूप नै त्यस्तो होइन, हुँदै होइन। यसको स्वरूप केवल नारायणको वस्तु हो। प्रभुले आफ्नो वस्तु जगेर्ना गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ, नित्य निरन्तर अखण्ड त्यसैको लागि चिन्तन गर्नुहुन्छ प्रभु भगवान श्रीहरि। कसरी आफ्नो सामानलाई जोगाउने होला, कसरी सुरक्षा गर्ने होला है। क्षीर सागरमा शयन गर्नुहुन्छ प्रभु। अहिले शयन गरिरहनु भएको छ, यो 4 महिना चौमासा पनि चल्दैछ। त्यो शयन गर्नु भनेको विशेष जागेको अवस्था हो। विशेष जागेर यी 4वटा महिनामा हामी चेतनहरूलाई समय दिनुहुन्छ। विशेष जागेर, विशेष एकान्तमा बसेर त्यो अत्यन्तै शान्त त्यो क्षीर सागरमा लहर त छ परन्तु त्यहाँ आवाज छैन, हैन? तरङ्ग त छ त्यहाँ, त्यो समुद्रमा तरङ्ग त छ परन्तु त्यहाँ आवाजै छैन। त्यति शान्त समुद्र छ त्यो क्षीर सागर। त्यहाँ शयन गर्नुहुन्छ र हामीलाई सुन्नुहुन्छ। पृथ्वीका, संसारका, ब्रह्माण्डका कुनै चेतनले मलाई बोलाउँदैछ कि छैन? कति चेतनले मलाई बोलाउँदैछन्, कस्तो कस्तो आर्तनाद गर्दैछन्, मेरो पुकार गर्दैछन्, त्यो सुन्नुहुन्छ प्रभुले। किनभने आफ्नो सम्पत्तिको चिन्ता प्रभुलाई छ। त्यो सुतेको होइन, त्यो चिन्तन गरेको हो। चिन्तन किन चिन्तन गर्नुहुन्छ? प्रभुलाई चिन्ता छ आफ्नो सम्पत्तिको, आफ्नो सामानको, यो आत्माको चिन्ता छ। हामी सबै आत्माको प्रभुलाई चिन्ता छ, असाध्य चिन्ता छ। संसारमा फसे दुःख पाए यी मेराहरू, कसरी यिनीहरूलाई यो दुःखबाट पार लगाउँ, कसरी सुरक्षा गरौँ यिनीहरूको, यिनीहरूको दुःख कसरी नाश गरौँ, हैन? यही चिन्तन गर्नुहुन्छ प्रभुले। त्यस्तो करुणाको सागर हुनुहुन्छ, करुणाको वरुणालय हुनुहुन्छ प्रभु। र त्यस्तो करुणाको वरुणालय प्रभुलाई गजेन्द्रले बोलाउनुहुन्छ। गजेन्द्रजीलाई त्यो रहस्य थाहा छ, प्रभु कस्तो हुनुहुन्छ, प्रभुको स्वरूप, रूप, गुण, विभूति धेरै नै थाहा छ, धेरै नै, धेरै नै थाहा छ। अगस्त्यजीका शिष्य हुनुहुन्थ्यो पूर्वजन्ममा, अगस्त्य जस्तो आचार्यको शिष्य हुनुहुन्थ्यो पूर्वजन्ममा, त्यसैले परम आत्मज्ञानी हुनुहुन्थ्यो। श्रापले हात्ती बन्नुभएको हो। अहिले अन्तिम अवस्थामा आएर त्यो ज्ञान स्फुरित भयो भगवानको अनुग्रहले र त्यसरी स्तुति गर्नुहुन्छ प्रभुको, यस्तो विलक्षण स्तुति गर्नुहुन्छ। हामीले 16वटा श्लोकलाई अनुभव गरिसकेका छौँ, हेरिसकेका छौँ। साह्रै दिव्य, साह्रै सुन्दर। र आज 17 र 18 श्लोकको हामी अनुभव गर्नेछौँ। आउनुहोस्, त्योभन्दा पहिला एउटा सानो नाम सङ्कीर्तन श्रवण गरेर आफ्नो मनलाई एकीकृत गरौँ। श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। मुक्ति नारायण नारायण नारायण, मुक्ति नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। हरि नारायण नारायण नारायण, हरि नारायण नारायण नारायण, हरि नारायण नारायण नारायण, हरि नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण। श्रीमद् रामानुज रामानुज रामानुज, श्रीमद् रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, स्वामी रामानुज रामानुज रामानुज, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। आउनुहोस् 17 नम्बरको श्लोक हामी अनुभव गरौँ। मादृक् प्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमोलयाय, स्वांसेन सर्वतनुभृन्मनसि प्रतीत प्रत्यक्दृशे भगवते बृहते नमस्ते, प्रत्यक्दृशे भगवते बृहते नमस्ते। मादृक् प्रपन्न पशुपाश विमोक्षणाय मुक्ताय भूरि करुणाय नमोलयाय, स्वांसेन सर्वतनुभृन् मनसि प्रतीत प्रत्यक्दृशे भगवते बृहते नमस्ते। मादृक् म जस्तो गजेन्द्रले भन्नुहुँदैछ, मादृक् म जस्तो, प्रपन्न हजुरको प्रपन्न हजुरको शरणागत, परन्तु कस्तो पशु, म जस्तो हजुरको प्रपन्न पशु, पशुको पाश भनेको फन्दा, फन्दालाई विमोक्षणाय छुटाउनेवाला हे प्रभु हजुरको लागि नमस्कार छ। मुक्ताय सधैँभरि मुक्त रहने प्रभु हजुरको लागि नमस्कार छ।
भूरि करुणाय, धेरै धेरै ठुलो करुणा गर्नेवाला प्रभुलाई नमस्कार छ। नम अलयाय, कहिले पनि लय नहुने, कहिले पनि नाश नहुने प्रभुलाई नमस्कार छ। स्वांशेन, आफ्नो अंशद्वारा, अन्तर्यामीद्वारा सर्वतनुभृन्मनसी, समस्त देहधारीहरूको भित्र रहेर बस्नुहुन्छ अनि उसलाई मनसी मनमा प्रतीत हुन्छ। के प्रतीत हुन्छ? प्रत्यक दृश्यमा प्रत्यक म हुँ अहम भन्ने त्यो आभास हुन्छ, म हुँ भन्ने आभास हुन्छ। त्यो जीवात्मा हो। त्यस्तो जीवात्माले देख्नेवाला प्रभु, दृश्य देख्नेवाला प्रभु, भगवते त्यस्तो भगवान हजुरलाई, बृहते ब्रह्मणे ब्रह्मस्वरूप हजुरलाई नमस्ते नमस्कार छ, हजुरको लागि नमस्कार छ। यी भए सामान्य शब्दार्थ। मादृक् प्रपन्न पशुपाश विमोक्षणाय, मादृक् म जस्तो, यः प्रपन्न जो प्रपन्न छ, म जस्तो जो प्रपन्न छ, म जस्तो प्रपन्न, प्रपन्न त हुँ म, हजुरको शरणागत हुँ, हजुरको म स्तुति पनि गर्दैछु, म प्रार्थना पनि गर्दैछु, त्यसैले हजुरकै भक्त हुँ म, हजुरकै भागवत हुँ म, प्रपन्न हुँ म, परन्तु पशु हुँ, म पशु हुँ। मादृक् प्रपन्न पशु, म पशु हुँ। गजेन्द्र मात्रै पशु हुनुहुन्न, गजेन्द्रले आफूलाई मात्रै भनेको होइन, यो हामी सबलाई भनेको हो। गजेन्द्रजीले हामी सबै पशु नै हौँ, हामी सबै पशु होइन। गजेन्द्र हात्तीको शरीरमा पशु हुनुहुन्थ्यो, हामी मनुष्यको शरीरमा पशु नै छौँ होइन। शरीरको मात्रै भेद हो, पशु त पशु नै हो। मादृक् म जस्तो प्रपन्न, हजुरको प्रपन्न भक्त, पशु पशु हुँ म। त्यस्तो पशुलाई, पशुको पासलाई, पास, त्यस्तो पासलाई विमोक्षणाय छुटाउनेवाला हे प्रभु, हजुरको लागि नमस्कार छ। म हजुरको हुँ, त्यस्तो हजुरको लागि हुँ म आफ्नो लागि होइन। हामी सबै पशु हौँ, हामी बाँधिएका छौँ, पशुरूपी पासले बाँधिएका हौँ हामी, होइन। संसाररूपी पासले बाँधिएका पशु हौँ हामी, तीनटा गुणले बाँधिएका पशु हौँ हामी, कर्मबन्धनले बाँधिएका पशु, प्रारब्धले बाँधिएका हामी पशु हौँ। भगवानले बनाउनु भएको डोरीले बाँधिएका हामी पशु हौँ। त्यो डोरी कसको हातमा छ? ईश्वरको हातमा छ, भगवानको हातमा छ। हामीले बाँध्नु भएको छ प्रभुले, र त्यो डोरी चाहिँ भगवानको हातमा छ। बस यति नै हो रहस्य, एकदम गम्भीर रहस्य यति नै हो। हामी संसार रूपी बन्धनले बाँधिएका छौँ, भवबन्धनमा छौँ हामी। भव भनेको संसार, संसारको बन्धन छ, हामीलाई बाँधिएको छ। र त्यो बाँधिएको डोरीको एउटा छोर, एउटा छेउले हामीले बाँधेको छ, र अर्को छोर, अर्को डोरीको त्यो अर्को छेउ कहाँ छ? भगवानको हातमा छ, बस श्री हरिको हातमा छ हो। बस उहाँले चाहनुभयो भने मात्रै खोलिन्छ यो डोरी, नत्र अर्को कुनै उपाय छैन जगतमा, अर्को कुनै उपाय छैन, अर्को कुनै माध्यम छैन यो डोरी खोल्ने, छैन। कसैले पनि भ्रममा नपर्दा हुन्छ क्या, खोल्ने अर्को उपाय छ डोरी खोल्ने भन्ने भ्रममा नपरे हुन्छ न। आफूले आफैलाई त कहिले खोल्नै सक्दैन, त्यो सम्भवै छैन। म ध्यान गर्छु, म ज्ञानी हुन्छु, ज्ञानी भएर भगवानको ध्यान गरेर अथवा राम्रा कर्म गरेर म यो कर्मबन्धनलाई खोल्छु, कर्मको पासोलाई म आफै खोल्छु भन्ने हो भने त्यहाँभन्दा अनर्थ र त्यहाँभन्दा सर्वनाश अर्को हुन सक्दैन न। आफ्नो प्रयासले कहिले पनि खोलिँदैन, आफ्नो प्रयासले कहिले पनि। प्राचीन समयमा सत्वादि कृतादि युगहरूमा, सत्यादि युगहरूमा ऋषिमुनिहरूले सत्वगुण प्रचुर मात्रामा हुनुभएका ऋषिमुनिहरूले युगौँ युग लगाएर तपस्या गर्नुहुन्थ्यो र कसैले बिरलै कसैले छुटाउन सक्नुहुन्थ्यो आफ्नो त्यो कर्मबन्धनलाई। त्यस्तो गर्न सकिन्छ भने अलग कुरा हो, कलियुगमा कसले गर्न सक्नुहुन्छ त्यस्तो? त्यसैले यो एकदमै असम्भव छ, त्यो एउटा भ्रम मात्रै हो। म धेरै जप गर्छु र म कर्मबन्धनलाई छुटाउँछु, धेरै म तपस्या गर्छु, ध्यान गर्छु, प्रभुको ध्यान गरेर म आफूलाई कर्मबन्धनबाट छुटाउँछु भन्नु totally illusion, totally illusion, illusion मात्रै हो, त्यो भ्रम मात्रै हो।
सम्भव छैन। It's not possible, सम्भव छैन। त्यसैले त्यो त सम्भव भएन। अरू कुनै देवी देवताले छुटाइदिन्छन् कि बा? ती देवी देवताको भक्ति गरेर, ती देवी देवताको आराधना गरेर, पूजा गरेर ती देवी देवताहरूले छुटाइदिन्छन् कि यो कर्मबन्धन? त्यो पनि ठुलो भ्रम हो, ठुलै भ्रम हो त्यो। कसै देवी देवताले छुटाउन सक्नुहुन्न यो कर्मबन्धनलाई। एउटा हात्तीलाई छुटाउन सक्नु भएन देवी देवताहरूले। आकाशभरि खचाखच भरिएर बस्नु भएको थियो देवी देवताहरू, त्यो युद्धलाई हेरेर बस्नु भएको थियो, आश्चर्य हुनुहुन्थ्यो माथिबाट मजा लिएर बसेका थिए देवी देवताहरू सबै, कोही पनि आएन छुटाउन। बुझ्नुभयो नि? एउटा सामान्य जाबो, एउटा ग्राहकको मुखबाट एउटा हात्तीलाई छोडाउन नसक्ने देवताहरूले अनादिकालदेखिको यो कर्मबन्धनलाई छुटाउनुहुन्छ कहिल्यै? त्यो सम्भव छ? छैन। कुनै देवी देवताले छुटाउँदैनन्। छुटाउँदैनन् देवी देवताले। कुनै पनि देवी देवताको भक्ति गरेर संसार बन्धन छुट्दैन। यो सत्य हो, एकदम अकाट्य सत्य हो। गीता पढ्नुहोस् न, गीताभन्दा बढेर अर्को कुनै शास्त्र छ र? छैन नि। समस्त शास्त्रको सार, समस्त दर्शनको सार भनेको गीता हो कि होइन? गीताभन्दा बढेर अर्को दर्शन छ? सारा उपनिषदको सार भगवान्ले गीतामै भन्नु भएन र? होइन? म छोडेर अर्को छैन, ईश्वर पनि छैन र माने मोक्षको कारण पनि छैन भन्नुभयो नि भगवान्ले। त्यसैले केवल मेरो शरणमा आउनुपर्छ जीवात्माले, केवल मेरो शरणमा आउनुपर्छ, होइन र? अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच, चिन्ता नगर भन्नुभयो नि। त्यो अर्जुनलाई मात्रै चिन्ता नगर भनेको होइन, समस्त जीव कोटीहरूलाई, समस्त मनुष्य मात्रलाई भन्नुभएको भगवान्ले, चिन्ता नगर, चिन्ता नगर, म छु नि, म एउटा छु। मामेकम शरणं व्रज, म एउटामा शरणागति गर, म एउटामा शरणागति गर, म एउटाको शरणमा आऊ, होइन, शरणमा आऊ, चिन्ता लिनै पर्दैन। समस्त पापदेखि मोक्ष गराइदिन्छु, मुक्त गराइदिन्छु भनेको मोक्ष दिनु भनेको। पापले गर्दा त हो नि मोक्ष नहुने भनेको, पुण्य पाप दुवैले, होइन? त्यसैले त्यो पासलाई, त्यो डोरीलाई छुटाउने अर्को कुनै माध्यम छैन। आफ्नो शक्तिले, आफ्नो प्रयासले त्यो गाँठो फुक्दैन, कुनै देवी देवताहरूले फुकाउन सक्दैनन्। केवल जसले बाँधेको छ त्यसैले फुकाउँछ। त्यो डोरी जसको हातमा छ उसैले फुकाउँछ। त्यो डोरी श्रीहरिको हातमा छ, भगवान श्रीमन नारायणको हातमा छ, उहाँले नै फुकाउन सक्नुहुन्छ त्यो डोरीलाई। त्यसैले मोक्षका अधिष्ठाता देवता नारायण प्रभु। प्रत्यक्ष प्रमाण हामी सुन्दैछौँ नि यहाँ, प्रत्यक्ष प्रमाण हामी सुन्दैछौँ। गजेन्द्र मोक्ष कसले आएर बचायो? अरू कोही देवताहरू आए त कोही आएन नि, केवल एउटा ईश्वर नारायण आयो, त्यही नै ईश्वर हो नि। ईश्वर आएर मलाई बचाउनु, परब्रह्म परमात्मा आएर मलाई बचाउनु भनेर प्रार्थना गरिरहनु भएको छ यहाँ गजेन्द्रले। आउनुभएको नारायण। क्लियर, कति क्लियर छ ब्रह्म भन्ने को रहेछ भन्ने कति क्लियर छ। कुनै झगडामा, कुनै विवादमा, कुनै संशयमा पर्ने कुनै आवश्यक छ र? छैन नि, छँदै छैन, अलिकति पनि छैन, रत्ती पनि देख्दिनँ म त त्यो संशयमा पर्ने त, सन्देह नै छैन अलिकति पनि। त्यो पास, त्यो डोरी प्रभुले छुटाउनुहुन्छ, प्रभुले फुकाउनुहुन्छ। हेर्नु, आचार्यको माध्यमद्वारा नि, फेरि त्यत्तिकै पनि गर्नुहुन्न प्रभुले, न न न, त्यत्तिकै पनि फुकाउनुहुन्न, त्यत्तिकै भगवान्ले आफै फुकाउनुहुन्न। एउटा नियम बनाउनु भएको छ प्रभुले, फुकाउन चाहनु भने फुकाउनुहुन्छ, होइन? यी गजेन्द्रलाई फुकाइदिनु भयो, उहाँका पनि आचार्य हुनुहुन्थ्यो पूर्वजन्ममा अगस्त्य मुनि, होइन? आचार्यको अनुग्रह चाहिन्छ, आचार्यको सिफारिस चाहिन्छ, अनि मात्रै प्रभुले पनि छुटाउनुहुन्छ, त्यो बन्धन फुकाउनुहुन्छ, नत्र भगवान्ले पनि फुकाउनुहुन्न त्यो बन्धन। त्यस्तो छ क्या त्यो बन्धन भनेको, त्यति गम्भीर बन्धन हो, त्यो त्यति जकडिएको हुन्छ क्या, त्यो जकड त्यस्तो मजबुत छ, ईश्वरले पनि फुकाउँदैन क्या। आचार्यको सिफारिस चाहिन्छ, आचार्यको रिकमेन्डेसन चाहिन्छ है। मादृक प्रपन्न पशुपाश विमोक्षणाय, त्यस्तो म पशु जो कि संसारको पासमा, संसारको बन्धनमा बाँधिएका छौँ। एउटा हामीले घरमा गाई बाँध्छौँ अथवा बाख्रो बाँध्छौँ अथवा भैँसी बाँधेका हुन्छौँ, मानिलिनुहोस् गाउँमा बाँधेका हुन्छौँ, त्यो दाम्लो त्यो गाईले आफै खोल्न सक्छ? त्यो भैँसीले त्यो दाम्लो आफै आफै खोल्न सक्छ? खोल्न सक्दैन नि। जसले बाँधेको उसले आएर खोल्यो भने खोल्यो, नभए खोल्न सकेन, नभए ऊ खुलेन कहिल्यै पनि। त्यति हो। घरधनी मालिक आफ्नो मालिकले आएर खोल्यो भने खोल्यो, मालिक भनेको नारायण, उसले खोल्यो भने यो बन्धन सकियो, खुलो, नत्र खुलेन। त्यस्तो बन्धन खोल्नेवाला हे प्रभु, हजुरको लागि नमस्कार छ, म हजुरको लागि हुँ, त्यस्तो हजुरको लागि हुँ। मुक्ताय, मुक्त, हजुर मुक्त हुनुहुन्छ, मुक्त प्रकृति पारवश्य रहिताय। मुक्तायको अर्थ हुन्छ प्रकृति पारवश्य रहिताय, प्रकृतिको परवश कहिले पनि नहुने प्रभु, प्रकृतिको परवश कहिले पनि नहुने, कहिले पनि नहुने है। त्यस्तो मुक्ताय, मुक्ताय सधैँ मुक्त रहने प्रभु, सदा मुक्त, सदा मुक्त, मुक्त रहने प्रभु हजुरको लागि नमस्कार छ, हजुरको लागि हुँ म। अनि भूरी करुणाय, भूरी भनेको धेरै धेरै धेरै, भूरी करुणाय धेरै करुणा गर्ने, अपार करुणा वरुणालय, कति करुणा गर्नुहुन्छ भनेको भूरी कति हो कति, भूरी भनेको धेरै, धेरै भनेको धेरै, कति हो कति, कति हो कति धेरै, कतिको कति धेरै करुणा गर्नेवाला। प्रभुको करुणाको कुनै लिमिटेसन छ र? छैन। प्रभुको त्यो करुणाको गहिराई त्यो कसलाई थाहा हुने? कसैलाई पनि थाहा छैन। अरू त के कुरा गर्ने, स्वयं आफैलाई थाहा छैन, आफैलाई प्रभुलाई नै थाहा छैन मेरो गहिराई कति छ, मेरो करुणाको गहिराई कति छ प्रभुलाई नै थाहा हुन्न, थाहा हुन्न कति छ कति गहिराई होइन। समुद्रमा कति लिटर पानी छ भने जस्तै हो प्रभुको करुणालाई नाप्नु भनेको। त्यस्तो भूरी करुणा, धेरै धेरै ठुलो करुणा गर्ने हे प्रभु, त्यस्तो हजुरको लागि नमस्कार छ, म त्यस्तो हजुरको लागि हुँ। नमो अलयाय, अलयाय लय भनेको नाश, प्रलय, अलय भनेको नाश नहुनु, कहिले पनि नाश नहुनु, अलयाय कहिले नाश नहुने, कहिले लय नहुने, प्रलयमा कहिले पनि नमर्ने प्रभु, प्रलयमा कहिले पनि नपर्ने प्रभु, नमर्ने नपर्ने प्रभु, प्रलयमा कहिले पनि नपर्ने प्रभु, लयबाट अतीत प्रभु, नाश कहिले नहुने अविनाशी प्रभु, हजुर त्यस्तोको लागि नमस्कार छ। अनि हे प्रभु, अब अलिकति जटिल आयो क्या प्रसङ्ग, जटिल प्रसङ्ग आयो। स्वांशेन तनुभृन्, स्वांशेन सर्वतनुभृन् मनसी प्रतीत प्रत्यक दृश्य भगवते बृहते नमस्ते। हेर्नु यहाँ प्रत्यक भनेको छ, यही जान्नुपर्छ सबभन्दा पहिले। प्रत्यक र पराग दुईटा शब्द हुन्छ हेर्नु, प्रत्यक र पराग। प्रत्यक भनेको आत्माको नाम हो, प्रत्यगात्मा। प्रत्यक भनेको आत्मा हो, आत्माको नाम प्रत्यक हो। अनि पराग भनेको त्यो धर्मभूत ज्ञानलाई पराग भनिन्छ क्या, पराग, प्रत्यक र पराग। प्रत्यक भनेको आत्मा, पराग भनेको त्यो आत्माको ज्ञान, धर्मभूत ज्ञान। अब हेर्नु, यो शरीरभित्र आत्मा बसेको हुन्छ, म भन्ने वस्तु बसेको हुन्छ, जसलाई प्रत्यक भनिन्छ। त्यो प्रत्यकभित्र परमात्मा बस्नुभएको छ साक्षी रूपले। त्यो प्रत्यकलाई प्रभुले जान्नुहुन्छ। त्यो आत्मालाई, आफूलाई, म भन्ने वस्तु त्यो आफूलाई ईश्वरले जान्नुहुन्छ, राम्ररी जान्नुहुन्छ, हेर्नुहुन्छ, देख्नुहुन्छ कस्तो छ भन्ने कुरो। यो सदा रहिरहोस्, यो अनादि होस्, यो अनादि अनन्त होस्, यो म जस्तै होस् भन्ने प्रभुको सङ्कल्प छ। त्यसैले त्यो कहिले नाश हुँदैन। त्यो आत्मा किन नाश हुँदैन? आत्माको नाश किन हुँदैन? शरीरको नाश किन हुन्छ? आत्माको नाश किन हुँदैन? किन अविनाशी छ आत्मा भन्दा प्रभुको सङ्कल्प त्यस्तो छ क्या, ईश्वरको सङ्कल्प पनि त्यस्तो छ, यो आत्माको कहिले नाश नहोस् भन्ने, म जस्तै होस् यो आत्मा, अनादि अनन्त होस् भन्ने छ प्रभुको सङ्कल्प। त्यसैले त्यो आत्मा कहिले नाश हुँदैन। प्रत्यगात्मा, त्यसको नाम प्रत्यक हो। ईश्वरको सत्ताले यो प्रत्यक, यो आत्माको सत्ता छ, त्यसैले यसको नाम प्रत्यक हो है। अब यो प्रत्यक हुन्छ नि, यो प्रत्यक आत्मा प्रत्येक व्यक्तिलाई यसको फिल हुन्छ, हेर्नु, यसको अनुभव हुन्छ। आत्माको अनुभूति सबैलाई हुन्छ नि, आत्माको अनुभूति नहुने कोही पनि छैन। हेर्नु, आत्मालाई नदेख्ने कोही पनि छैन, विचार मात्रै नगरेको हो। आत्माको साक्षात्कार सबैलाई भइरहेको हुन्छ, सबैलाई। स्वप्न अवस्थामा पनि हुन्छ, जाग्रत अवस्थामा पनि हुन्छ र सुसुप्ति अवस्थामा पनि हुन्छ। तिनै अवस्थामा आत्माको अनुभूति हुन्छ नि। विचार नगरेर मात्रै हो। सबभन्दा सजिलो भनेको आत्मसाक्षात्कारको त, सबभन्दा इजी भनेको आत्मसाक्षात्कार, you know, self realization. Self realization is the easiest thing, easiest thing, self realization.
सबभन्दा इजिएस्ट म्याटर, सबभन्दा सजिलो म्याटर, सजिलो वस्तु भनेको आत्मसाक्षात्कार हो। म छु भन्ने कसलाई हुँदैन भन्नुहोस् त? म भन्ने कसलाई हुँदैन? म भन्ने, म हुँ, म छु, म भन्ने हुन्छ नि, म अहम, म भन्ने, त्यही त हो नि आत्मा। प्रतीति भइरहेको हुन्छ, नित्य प्रतीति भइरहेको हुन्छ अहम भन्ने, म भन्ने, त्यही आत्मा हो, म भन्ने नि आत्मा हो। कति सजिलो छ हेर्नु त, रियलाइजेसन भएन र भइगयो नि। त्यसलाई प्रत्यक भनिन्छ। त्यो प्रत्यकलाई दृश्य देख्नेवाला प्रभु। अब यहाँ आउनुहोस् फेरि, स्वांशेन सर्वतनु तनु भृन् मनसी। स्वांशेन भनेको आफ्नो एउटा अंशले, सानो अंशले, जीवात्मालाई भनेको है यो, अन्तर्यामीलाई भनेको होइन, जीवात्मालाई। आफ्नो प्रभु आफ्नो अंशले बस्नुहुन्छ क्या त्यहाँ, आफ्नो अंशले। यो अंश हो प्रभुको, एउटा पार्ट एन्ड पार्सल हो क्या, ईश्वरको पार्ट एन्ड पार्सल हो एउटा, प्रभुकै अंश हो यहाँ। अंश भनेको सम्पत्ति क्या, प्रभुको सम्पत्ति हो यो अंश। प्रभुको एउटा यो अंश हो, एउटा सम्पत्ति हो। त्यो अंशले, एउटा सानो पार्टले समस्त सर्वतनुभृन, समस्त देहभृतानाम हैन, देहधारिणाम, समस्त देहधारीहरूको भित्र बस्नुभएको छ आत्माको रूपमा प्रभु तनुभृन। अनि तिनीहरूको मनमा के हुन्छ? अहम भन्ने हुन्छ क्या, म छु भन्ने हुन्छ, त्यस्तो बुद्धि हुन्छ हो। त्यो प्रभुले देख्नुहुन्छ क्या, दृश्य देख्नुहुन्छ प्रभुले, त्यो आत्माले देख्नुहुन्छ, हेर्नुहुन्छ प्रभुले, साक्षी भएर हेर्नुहुन्छ हैन। त्यसको सृष्टिको विषयको ज्ञान छ प्रभुलाई हैन, प्रभुलाई सबै ज्ञान छ। त्यस्तो प्रभुलाई, प्रभुको लागि म नमस्कार गर्दछु, त्यस्तो प्रभुको लागि म हुँ हैन। भगवते भगवान हुनुहुन्छ, भगवान षडैश्वर्य सम्पन्न भगवान हुनुहुन्छ। बृहते भनेको ब्रह्मणे विशाल विशाल व्यापक, ते नमः, त्यस्तो प्रभुलाई, त्यस्तो प्रभुको लागि म नमस्कार गर्दछु, त्यस्तो प्रभुको लागि म हुँ। कति सुन्दर, कति गम्भीर प्रार्थना गर्नुहुँदैछ भगवानको। आउनुहोस् फेरि अर्को श्लोकलाई पनि हेरिहालौँ। आत्माप्त जाप्त गृहवित्त जनेषु शक्तैर् दुष्प्रापणाय गुणसङ्ग विवर्जिताय मुक्तात्मभिः स्वहृदये परिभाविताय ज्ञानात्मने भगवते नम ईश्वराय ज्ञानात्मने भगवते नम ईश्वराय। आत्माप्त जाप्त गृहवित्त जनेषु शक्तैर् दुष्प्रापणाय गुणसङ्ग विवर्जिताय मुक्तात्मभिः स्वहृदये परिभाविताय ज्ञानात्मने भगवते नम ईश्वराय। हेर्नु, आत्माप्त जाप्त गृहवित्त जनेषु, आत्म, आत्मज, आप्त, गृह, वित्त जनेषु, यति चिजमा आसक्त भएको जनले, सक्तै आसक्त भएको व्यक्तिले, दुष्प्रापणाय हजुर मिल्न सक्नुहुन्न। यी व्यक्तिहरूद्वारा हजुर मिल्न सक्नुहुन्न, हजुर पाइनुहुन्न, हजुर प्राप्त हुनुहुन्न। अनि गुणसङ्ग विवर्जिताय, गुणसङ्ग विवर्जिताय, हजुरमा कुनै गुणको सङ्ग नै छैन, गुणले हजुरलाई छुनै सक्दैन, सङ्गरहित हुनुहुन्छ हजुर, त्यस्तोको लागि नमस्कार छ। मुक्तात्मभि स्वहृदय परिभाविताय, मुक्तात्मभि हैन, मुक्तात्माहरूले अथवा देहात्माभिमान रहित पुरुषहरूले, व्यक्तिहरूले आफ्नो हृदयमा सधैँभरि हेरिरहने प्रभु, देखिरहने प्रभु, ज्ञानात्मने ज्ञानरूप प्रभु हजुरको लागि, भगवते भगवान हजुरको लागि, ईश्वराय सर्वेशाय सबैका ईश्वर हजुरको लागि नमः नमस्कार छ।
आत्मा भनेको शरीर हो। यहाँ आत्मा जो शरीरमा नै अत्यन्तै आसक्त छ, शरीरमा नै आसक्त, यो शरीर नै सब थोक हो, शरीर नै सर्वस्व हो। र यो शरीर र इन्द्रियको सुख भोग्नु नै परम पुरुषार्थ हो। यो नै सबैभन्दा ठुलो पुरुषार्थ हो। शरीरलाई पोस्नु नै सबभन्दा ठुलो पुरुषार्थ हो। प्रमुख ड्युटी त्यही हो जगतमा, प्रमुख कर्तव्य त्यही हो। जसले भन्नुहुन्छ नि, जसले भन्दछ, तिनीहरूले परमात्मालाई पाउन सक्नुहुन्न, तिनीहरूद्वारा परमात्मा मिलिनुहुन्न कहिले पनि। आत्मा भनेको शरीर, आत्मज भनेको सन्तान, पुत्र, पुत्रमा जो अत्यन्त आसक्त छ, अत्यन्त मोहित छ पुत्रमा अथवा सन्तानमा, त्यसले पनि परमात्मालाई पाउन सक्दैन कहिले पनि, भगवानको बोध हुन सक्दैन कहिले पनि, भगवानको त्यो साक्षात्कार कहिले पनि गर्न सक्दैन उसले। आत्मज अनि आप्त भनेको मित्रहरू, साथीभाइ मित्रहरू, मित्रहरूमा नै जो अत्यन्त रक्त छ, अत्यन्त आसक्त छ, उसले पनि प्रभुलाई प्राप्त गर्न सक्दैन। गृह भनेको घरमा जो आसक्त छ उसले पनि प्राप्त गर्न सक्दैन। वित्त भनेको सम्पत्तिमा जो अतिशय आसक्त छ उसले पनि परमात्मालाई चिन्न सक्दैन, भगवत प्राप्ति हुँदैन उसलाई, कठिन हुन्छ, साह्रै कठिन हुन्छ। जनेषु भनेको अन्य मनुष्यहरूमा, आफन्त आदि मनुष्यहरूमा होइन, जसको मोह अधिक छ उसले प्रभुलाई प्राप्त गर्न सक्दैन, प्रभुको त्यो प्रीति पाउन सक्दैन। के के? शरीरमा आसक्ति, पुत्र अथवा सन्तानमा आसक्ति, अनि साथीभाइ मित्रहरूमा आसक्ति, घरमा आसक्ति, सम्पत्तिमा आसक्ति, अन्य जनहरूमा आसक्ति। रक्तै सक्तै भनेको रक्तै आसक्ति जनहरूले प्रभु कस्तो हुनुहुन्छ, त्यस्ता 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 व्यक्तिहरूले प्रभुलाई, भगवानलाई पाउन सक्दैनन्। त्यस्ता व्यक्तिहरूद्वारा हजुर दुर्लभ हुनुहुन्छ, दुर्लभ, दुर्लभाय दुष्प्रापणाय, अत्यन्त दुर्लभ हुनुहुन्छ। त्यस्ता व्यक्तिहरूको लागि दुर्लभ हुनुहुन्छ। त्यस्ता प्रभुका लागि म नमस्कार गर्दछु, त्यस्तो प्रभुको लागि हुँ म। गुणसङ्ग विवर्जिताय विषय आसक्ति रहिताय। गुणसङ्ग विवर्जिताय भनेको विषय आसक्ति रहिताय, विषयमा कुनै आसक्ति छैन नि ईश्वरलाई। के को आसक्ति हुनु ईश्वरलाई? केहीको आसक्ति छैन, हैन, केहीको आसक्ति छैन। गुणसङ्ग विवर्जिताय विषयासक्त रहिताय, विषयासक्ति रहिताय, कुनै विषयमा आसक्ति छैन प्रभुलाई, त्यस्तो प्रभुको लागि म नमस्कार गर्दछु। मुक्तात्मभिः भनेको देहाद्यासक्ति रहितै, देहाद्यासक्ति रहितै, देहमा, देह आदिमा आसक्ति नभएकाहरूद्वारा, हैन, आसक्ति रहितहरूद्वारा, देहादिमा आसक्ति रहितहरूद्वारा, जसमा आसक्ति छैन उहाँहरूद्वारा स्वहृदय, आफ्नो हृदयमा नित्य निरन्तर परिभाषिताय चिन्तनीयाय। हे हजुर, हे प्रभु, हजुर त्यस्ता मुक्तात्माहरूको हृदयमा नित्य निरन्तर चिन्तनीय हुनुहुन्छ क्या, हजुर चिन्तनीय हुनुहुन्छ। ती भक्तहरूले, ती जनहरूले हजुरको नित्य निरन्तर हृदयमा चिन्तन गर्छन्, हजुरको चिन्तन गर्छन्, तिनीहरूले अखण्ड चिन्तन गर्छन् र हजुर पनि उहाँहरूको हृदयमा अखण्ड वास गर्नुहुन्छ। त्यस्तो हुनुहुन्छ हे प्रभु। परिभाविताय चिन्तनीयाय ज्ञानात्मने ज्ञानस्वरूपाय, ज्ञान स्वरूप हजुरको लागि नमस्कार छ। ईश्वराय भनेको सर्वशासकाय, सबैलाई शासक गर्नेवाला प्रभु, सबैका ईश्वर प्रभु है, हजुरलाई नमस्कार छ। त्यस्तो हजुरको लागि म हुँ, म अरू कसैको लागि होइन, म आफ्नो लागि पनि होइन, त्यस्तो हजुरको लागि हुँ भनेर यति गम्भीर के गर्नुभयो, स्तुति गर्नुभयो, प्रार्थना गर्नुभयो। साह्रै दिव्य छ, साह्रै सुन्दर छ। अगाडि अगाडि पनि धेरैवटा श्लोकहरू छन्, हामी श्रवण गर्दै जानेछौँ भन्दै अहिलेको एपिसोडबाट बिदा पाऊँ। हस्त, जय श्रीमन्नारायण।